अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई नि प्रेस गर्न नबिर्सनुहोला। आज मैले यो भिडियोमा सन्दीप लामिछानेको सिपिएलमा प्रदर्शन कस्तो रह्यो भन्ने विषय लिएर आएको छु। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। सन्दीप लामिछानेले आफ्नो पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक क्रिकेट आइपिएलबाट सुरु गरेका थिए। आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेसँगै सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग खेल्ने पनि मौका पाएका थिए। सन्दीप लामिछानेले सिपिएलमा ST Kitts and Nevis Patriots नामक टिमबाट खेलेका थिए, जसमा क्रिस गेल पनि सहभागी थिए। प्रतियोगितामा ST Kitts and Nevis प्याट्रियट्सका कुल 9 खेल भएका थिए, जसमध्ये सन्दीप लामिछानेले 5 खेल मात्र खेलेका थिए। एसिया कप क्वालिफायरमा खेल्न जानुपर्ने भएको हुँदा सन्दीप लामिछानेले बीचमा परेका खेलहरू गुमाउनु परेको थियो। प्रतियोगितामा ST Kitts and Nevis प्याट्रियट्सको पहिलो खेल गुयाना एमाजोन वारियर्ससँग भएको थियो, जसमा सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दै 2 विकेट लिएका थिए भने 12 रन खर्चिएका थिए, जसमा सन्दीप लामिछानेको इकोनोमी 3.00 थियो। तर उक्त खेल गुयाना एमाजोनले 6 विकेटले जितेको थियो। प्रतियोगिताको दोस्रो खेल ST Kitts and Nevis प्याट्रियट्सले ट्रिबाङ्गो नाइट राइडर्ससँग खेलेको थियो, जसमा सन्दीप लामिछानेले 3 ओभर बलिङ गर्दै 1 विकेट लिएका थिए भने मात्र 17 रन खर्चिएका थिए। उक्त खेलमा सन्दीप लामिछानेको इकोनोमी 5.67 थियो र उक्त खेल एसटी किट्सले 42 रनले जितेको थियो। प्रतियोगिताको तेस्रो खेल भने जमैका थलावाससँग थियो, जसमा सन्दीप लामिछानेले पुरै 4 ओभर बलिङ गर्दै 2 विकेट लिएका थिए भने 21 रन खर्चिएका थिए। उक्त खेलमा सन्दीप लामिछानेको इकोनोमी 5.25 थियो र उक्त खेल जमैकाले 47 रनले जितेको थियो। प्रतियोगिताको चौथो खेल भने ST Kitts and Nevis प्याट्रियट्सले ST Lucia स्टारसँग खेलेको थियो। उक्त खेलमा सन्दीप लामिछानेले 2 ओभर बलिङ गर्दै 2 विकेट लिएका थिए भने कुल 13 रन खर्चिएका थिए। उक्त खेलमा सन्दीप लामिछानेको इकोनोमी 6.50 थियो। प्रतियोगिताको पाँचौं खेल भने सन्दीप लामिछानेले बर्दबास ट्रिडेन्टसँग खेलेका थिए। उक्त खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 43 रन खर्चिएका थिए भने कुनै पनि विकेट हात पार्न सकेका थिएनन्। उक्त खेलमा सन्दीपको इकोनोमी 10.75 थियो। त्यस पछाडिका बाँकी खेलहरू भने सन्दीप लामिछानेले खेल्न पाएनन्। एसिया कप क्वालिफायर्सका लागि मलेसिया खेल्न आउनुपर्ने भएको हुँदा सन्दीप लामिछानेले बाँकी खेल खेल्न असमर्थ रहे। यसरी सन्दीप लामिछानेले खेलेका सम्पूर्ण खेलहरूलाई समअप गर्ने हो भने उनले प्रतियोगिताभरि कुल 7 विकेट लिएका छन् भने 106 रन खर्चिएका छन्। प्रतियोगितामा सन्दीपको इकोनोमी 6.23 रह्यो। प्रतियोगितामा सन्दीप लामिछानेको सबल पक्ष यो छ कि उनले खेलेका 5 खेलमध्ये 4 खेलमा विकेट लिन सफल भएका छन् भने एक खेल उनका लागि केही एक्सपेन्सिभ रहन गयो। क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सनुहोला अपडेट्स 24।